अबको पालो कृषि खबर। नवलपरासीको गैँडाकोटका एकजना कृषकले पशुपालन व्यवसायबाट मासिक 1.5 लाख बचत गर्दै आएका छन्। गैँडाकोट 6 गैरीका कृषक नारायण पौडेलले पशुपालनबाट व्यवसायबाट सबै खर्च कटाएर मासिक 1,50,000 रुपैयाँ बचत गर्दै आएका छन्। सृजनशील उन्नत कृषि तथा पशु फार्म सञ्चालन गरेका पौडेलले दैनिक 150 लिटर दुध बिक्री गर्दै आएका छन्।
नराखेकै राम्रो। अहिले हामीसँग कुल उत्पादन भनेको 150 लिटर दुध दैनिक रूपमा छ भने तरकारीहरू अब मौसम अनुसारका कुनै कुनै बेमौसमी तरकारीहरू पनि बजारमा लग्ने गरेका छौँ र सबै हाम्रो परिवार पालेर सबै खर्चहरू कटाएर लगभग लगभग 1,50,000 जति, 1.5 लाख जति हाम्रो अहिले आम्दानी देखिन्छ।
पशुपालनमा आफ्नी श्रीमती, दिदी र भिनाजुले सघाउने गरेका छन्। व्यावसायिक रूपमा कृषि तथा पशुपालन सुरु गरेपछि कृषि ज्ञान केन्द्रबाट गोठ निर्माणका लागि 1,50,000 अनुदान पनि पौडेलले पाएका छन्। यसैगरी भकारो सफा गर्नका लागि नगरपालिकाबाट 75% अनुदानमा समरसेबल ट्युबवेल निर्माण गरिएको छ। पौडेलले विक्रमसम्म 2074मा 15 लाख लगानी गरी सृजनशील उन्नत कृषि तथा पशु फार्म सञ्चालन गर्न थालेका थिए। 5वटा गाईबाट व्यावसायिक पशुपालन सुरु गरेका पौडेलसँग हाल 7वटा माउ भैँसी, 9वटा माउ गाई एवं 5वटा पाडी र एउटा बाछी रहेका छन्। फार्ममा रहेका मध्ये 14वटा गाई भैँसी दुहुनु भएको भन्दै पौडेलले 2वटा गाई अन्य रहेको पनि बताएका छन्।